2081 साल पुस 20 गते शनिबार आजको दैनिक राशिफल। दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत 2081 साल पुस 20 गते शनिबार आजको दिन तपाईँको कस्तो रहनेछ भन्ने बारेमा ज्योतिष सूर्य पौडेल तयार पारेको दैनिक राशिफल लिएर आएका छौँ। सर्वप्रथम मेष राशि, उचित समयमा उचित निर्णय लिन सकिला, नाम र दाम आर्जन होला, मनमा नयाँ उत्साह र उमङ्ग जाग्ला। वृष राशि, गरिरहेको कामबाट भन्दा बाहिरी कामबाट बढी फाइदा होला, विपरीत लिङ्गी साथीको सहयोग प्राप्त हुन सक्छ, पहिलेको कार्य सफलताले हौसला बढ्ला। मिथुन राशि, लामो समयदेखि रोकिएका कार्यले पुनः उचित गति लिन सक्ला, नयाँ कार्ययोजना पनि तय होला, सामाजिक उत्तरदायित्व बढ्ला। कर्कट राशि, शारीरिक तथा मानसिक आलस्यता बढ्ला, पुरा हुन लागेकै काम अन्तिम समयमा पुगेर बिग्रिएला, न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। सिंह राशि, कला साहित्य तथा सङ्गीतमा रुचि बढ्ला, राज्य पक्षबाट राम्रो साथ सहयोग प्राप्त होला, अतिथिको रूपमा स्वागत सत्कार समेत पाइएला। कन्या राशि, घरमा नवीन रौनक छाउला, कुनै विशिष्ट व्यक्तिलाई पाहुनाको रूपमा स्वागत गर्न पाइएला, कार्यमा आत्मसन्तुष्टि मिल्ला। तुला राशि, दैनिक मूल्य परिवर्तन हुने क्षेत्रमा गरेको लगानीले अपेक्षाकृत मुनाफा नदेला, कुनै अशुभ समाचार सुन्नुपर्ने हुनसक्छ, नयाँ कार्य प्रारम्भका लागि केही समय प्रतीक्षा रहनु पर्ला। वृश्चिक राशि, अनावश्यक वाद विवादको दलदलमा फसिन सक्छ, आफ्नो अधिकार प्राप्तार्थ सङ्घर्ष गर्नुपर्ला, परिस्थिति प्राय प्रतिकूल रहला। धनुराशि, धार्मिक मठ मन्दिरको भ्रमण होला, सामाजिक कार्यमा जस वा सफलता प्राप्त होला, व्यापार व्यवसायमा पनि मुनाफा भित्राउला। मकर राशि, बोलीको सकारात्मक प्रभाव बढ्ला, शुभ कार्यको यत्रत्र चर्चा चल्ला, अरूका विषयमा भने अनावश्यक चासो नराख्नु नै उचित होला। कुम्भ राशि, सामाजिक मान सम्मानमा वृद्धि आउला, नयाँ ज्ञान आर्जन गर्ने सुअवसर प्राप्त होला, कुनै रचनात्मक कार्यको प्रारम्भ होला। मीन राशि, लगनशीलता तथा आत्मविश्वासमा केही कमी आउला, आफन्तबाटै घात प्रतिघातको उच्च सम्भावना रहला, व्यवसायमा लगानी बढाउनु पर्ने परिस्थिति आउन सक्ला। दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, शुभ दिन।